Welcome back to another vlog. I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। आज चाहिँ हाम्रो यात्रा हुँदैछ जङ्गलतिर। टक्क लगाएर रमाइलो हुनेवाला छ जङ्गलमा। आज चाहिँ भिर चढ्न जाने होइन, कस्तो हुन्छ टक्क लगाएर भिडियोहरू चाहिँ पुरै हेर्नु होला होइन, स्किप नगरी। लास्टमा माथि माथि चाहिँ हिउँ परिसकेको छ, हामी चाहिँ त्यतातिर जाने हो। सो मजा हुन्छ यार आज चाहिँ, भिडियो चाहिँ पुरै हेर्नु होला होइन। माथि माथि डाँडा डाँडामा चाहिँ हिउँ परिसकेछ, यो डाँडामा नि हिउँ पऱ्यो। टक्क लगाएर माथि माथि परिसक्यो सेतो। हामी जानुपर्ने माथि डाँडा, त्यहाँ जानको लागि म्याक्सिमम् 4 घन्टा लाग्दो रहेछ यहाँदेखि चाहिँ। ठाडो उकालो उक्लिनु पर्छ नि त। यहाँ आधी घन्टा जति भइसक्यो आएको, सास फुलिसक्यो। 4 घन्टा माथि पुग्नु पर्ने, त्यहीमा पनि हिउँ परेछ नि त। खतरा मजा हुन्छ आज चाहिँ। यता ब्याक साइडमा पुरा चाहिँ हिउँ परिसकेको, सेतै सेतै भइसक्यो यार। यहाँ कपाल काटेर चिसो चिसो भएको छ यार आजभोलि त। कपाल काट्नु पनि पर्यो होइन। हिउँ भएको ठाउँमा लैजान्छु आज म सबलाई। यत्रो रुख ढलेको रहेछ, कसले काटेको क्या दार, खतरा तरिकाले काटे। यहाँको सल्लाहको चाहिँ यस्तो हुन्छ कि चिल्लो र पात, कुन सल्लाह हो यो नाम थाहा छ भने भनिहालौँ। यो त्यस्तो खाले दुबी सल्लाह जस्तो हुन्छ है पात पनि। म्यारी ठुलो पहाड, यस्तो ठुलो भिरको पहाड छ यहाँ। ए देख्दा पनि अचम्म लाग्दो, यो यति अग्लो डाँडो, ढुङ्गै ढुङ्गाको छ फेरि होइन। ओहो हो हो, ढुङ्गै ढुङ्गाको पहाड रहेछ क्या। झरनाको पानी सरी आइरो माया। हो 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 हो। ओ my God, आज पनि फेरि ठुलो गुफा मिल्यो। ओ ड्यास, ओ भाइ, यहाँ चाहिँ कसले रक्सी खाएर यसरी राखेको रहेछ। Royal storm. ओ my God, गुफामा त यस्तो पो सुविधा। ए यस्तो खतराको ढुङ्गा हो नि त, यो त पुरै ढुङ्गा, यो छाना जस्तो पुरै ढुङ्गा। म तपाईँलाई ब्याक साइडबाट देखाउँछु होइन। यहाँ चाहिँ मान्छेहरू पछि सुत्दा रहेछन् यो साइडमा होइन। टक्क लगाएर यति भयो। यहाँबाट माथिबाट पानी आउँदैन, माथि यति अग्लो छ नि त ढुङ्गाहरू। माथि अरिङ्गालको गोलो हालेको रहेछ पहिला, त्यो कारणले यहाँ बार बनाएको छ। यहाँबाट भित्र चाहिँ यहाँ सुत्ने ठाउँ बनाएको यी घरहरू चाहिँ। ओ भाइ, जङ्गली घर। हल्का घाम देखिरहेछ कि त्यहाँ चाहिँ, किनकि बादल लागेछ कि आज, त्यो कारणले गर्दा हल्का मात्र देखेछ। सल सल्किन्छ है। यो चाहिँ खरको जङ्गलमा छ कि यसरी। खै यति हो कि। हटे ढुङ्गाको आरारै आउनु, ढुङ्गामा माथि समाउने बनाएको छ, तलतिरबाट फेरि टेक्ने बनाएको छ। खै ट्याक ट्याक तलतिरमा टेक्नु, माथिको बाटो समाउनु। हाम्रो चाहिँ मुठिन मुस्किल बाटो ढुङ्गा ढुङ्गाको, यो चाहिँ कडक छ। खै यार, अझै माथि टेक्नु भएछ उहाँले, तलतिर टेक्यो अलि अहिले। सो हामी चाहिँ यहाँ माथि आइसक्यौँ होइन, अड्डाबाट आइसकेको छौँ। भिर भिर यस्तरी भिरबाट बाटोबाट चढेर होइन थाकिसक्यो थाकिसक्यो। तलको हाम्रो घरहरू हल्का देखिँदो रहेछ यो साइडमा। ओ यो यहाँ छेउमा हाम्रो घर हो यार, यो माथि टक्क। यो यतातिर तलतिर चाहिँ भिर हो कि, यो पुरा भिरै भिर चढेर आइसक्यौँ हामी आधा चाहिँ। अझै माथि जान थुप्रै छ यार। हट्याबाट उक्लिने, हट्याबाट। यस्तो अप्ठ्यारो छ नि बाटो पनि। रन्केका त मरेका पुष्पा भाइ भन्ने जस्तो ठाउँ छ। अब यस्तै योमा चढ्नुपर्छ, ढुङ्गामा यसरी टक्क लाएर चाहिँ अब चाहिँ आइसक्यो हामी चाहिँ यतातिर। फाइनली गाइस यहाँ चाहिँ पानी पर्न सुरु भइसकेको छ। हामी चाहिँ यहाँ माथि आइसक्यौँ। अहिले चाहिँ म यस्तो ढुङ्गामा बसिरहेको छु। अहिले यहाँ चाहिँ यो टक्क लाएर ढुङ्गा चाहिँ खतरा डिजाइनको छ होइन, त्यहाँ बसिरहेको छु। आधा बाटो अझै छ यार, पानी पर्न लागिसक्यो हल्का हल्कै। माथि चाहिँ ओह्रालो जस्तो ढुङ्गा छ होइन। ब्याक साइडमा हेरौँ न खतरा भएछ न। साइडमा हेरौँ हिउँ परिरहेको छ पारी पारी। पल्लो साइडमा तल तल त अस्ति फेराएको थियो, तर आज चाहिँ माथि परिरहेको छ बाक्लो तरिकाले। यो साइडमा पनि यता झन् अँधेरो भइसकेको छ गाउँतिर झन्। ओहो पानी पऱ्यो यार। पानी परेको कारणले गर्दाखेरि आज चाहिँ माथि गन्तव्यमा पुगेला जस्तो छैन। पानी पर्दा यार उपर जान मुस्किलै भइरहेछ यार। चिसो एकदम चिसो भइसक्यो, हात काथेर किक्रिक्क भइसकेको छ यार। हो मार्केट टुटुला। अहिले चाहिँ साह्रो पानी परेको कारणले गर्दाखेरि म चाहिँ अहिले चाहिँ यहाँ ओडारमा आएर बसेको छु होइन, किनकि यहाँ त ओडारमा अलि पानी पर्दैन नि त। यहाँ बाँदरहरू पनि बस्दो रहेछ, पुरा चिल्लो बनाएको छ है ढुङ्गा पनि सक्क लाएर। एकछिन यसो बसिदिउँ न त भनेर ओडारको बिचमा टक्क यहाँबाट यस्तो देखिन्छ कि त, यस्तो छ नि त ओडार पनि उयो हो। सेलामा तलतिर दियो, तलतिर त फेरि भिड छ नि त, यहाँबाट त गयो भने त मान्छे मर्छ होला हौ सलट्टै तल। साह्रै ढप हौ। यतातिर चाहिँ यार पानी परेर यार झ्याउ लाग्दो लफडा भइरहेछ नि यार। पानी सायद हिउँ परिरहेछ हल्का हल्का। माथितिर जाने भनेको यस्तो यो ढुरी लागेर खतम भएको यार, केही देखिन्न। जाने भनेको अझै थुप्रै छ यार, केही देखिँदैन माथि यार, कसरी जाने? अँध्यारो भयो यार, पुरा अँध्यारो अँध्यारो। गाह्रो छ हौ, गाह्रो छ, कसरी जाने आज यार। पुरा हुन्न जस्तो छ आज सपना। ढुङ्गामा चाहिँ यस्तो बवाल धारा निस्केछ नि त पानी परेको कारणले गर्दाखेरि माथिबाट। मजाको धारा है ढुङ्गा। हिउँ परिरहेको छ है हल्का हल्का यहाँ चाहिँ। हिउँसँग पानी परिरहेको छ नि त, त्यो कारणले गर्दाखेरि हिउँ चाहिँ छिटो बिलाएको छ अहिले। के गर्ने, हिउँ चाहिँ परिरहेको छ तर कम मात्रामा पानी पनि पर्दैछ, ठुला ठुला हिउँ परिरहेछ होइन, सानो सानो पानी परेको कारणले गर्दाखेरि यस्तै हो। बादल लागेको जस्तो भएछ नि त पुरा अन्य मन्यल केही देखिने छैन हौ। हामी चाहिँ ढुङ्गाको माथि, यस्ता ढुङ्गा त कति हो कति यार, यता त कति माथि आइयो कति माथि। अहिले देख्नु भयो होला नि होइन हिउँ परेको, यो सेतो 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 परिरहेको नि त यो हिउँ कति घिनलाग्दो बाटो लाग्छ कि। यहाँ चाहिँ हल्का बरफ परिरहेछ कि। अब चाहिँ यहाँदेखि हामी चाहिँ माथि नजाने पर्ने भयो, किनकि एकदम कुहिरोले गर्दा केही देखिन्न यस्तो भएको छ। अब चाहिँ हाम्रो चाहिँ यहाँदेखि माथिको यात्रा हुन्न, किनकि अब चाहिँ माथि केही देखिँदैन माथि पनि। अब बरफ पर्न लाग्यो, हिउँ परिसक्यो, सेतै परिसक्यो ठुल्ठुला। ओइ बाक्लो परिगयो यार माक्रक। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामी जाँदैनौँ माथि। ए कपडामा सेतो सेतो लागिसक्यो। अब चाहिँ हाम्रो यात्रा चाहिँ घरतिर हुन्छ अब, किनकि माथि गएर न हात काथेर चिसो भइसकेको छ यार। ओहो my God, यो कति छिटो पऱ्यो, ठुल्ठुला पऱ्यो अहिले त। ए हिउँ पर सेतो सेतो ठुल्ठुला परिसक्यो अहिले त। सो त्यसैले हामी चाहिँ अब घरतिर जान्छौँ। आहा। सो हामी चाहिँ कोठामा आइसक्यौँ होइन, किनकि पानी परेको कारणले जान पाएन। यो पानी यति बाक्लो पर्दैछ नि। सो त्यस कारणले गर्दाखेरि आज चाहिँ माथि पुग्न सकेन। सो आजको लागि यति नै हुन्छ होइन भिडियो। यस्तो भिडियो हुन्छ, बाई बाई, टेक केयर।